कति भोक लागिरहेछ, कनाइ कति धेरै छ।
उहुँ, उम्,
भगवान् यसो खराब चाहन्छु।
उम्, उहुँ। नरुनु नरुनु नरुनु, तपाईँलाई झन् धेरै गाह्रो हुन्छ।
सकेसम्म मेरो बहिनीलाई बचाइदिनु। मेरो बहिनीको अवस्था यस्तो छ, सकेसम्म दिदी बहिनी दाजुभाइहरू नेपालमा भयो नि, जहाँ भयो नि मेरो बहिनीलाई बचाइदिनु। हामीले खाँदा मेरो बहिनीले हेरिरहेको हुन्छ, जे गर्दा नि हुँदैन। कति उपचार भइसक्यो। सकेसम्म तपाईँहरूको साथले कि मेरो बहिनी राम्रो हुन्छ कि बाँच्छ कि भन्ने आश लागेर यहाँसम्म आएको छौँ हामी। मेरो बहिनीको हालत हेरिदिनु। हामीले उपचार गर्ने समय गरिसक्यो, अब केही नलागेर अब हामी यहाँसम्म आएको छौँ। तपाईँहरूलाई यदि माया लाग्छ भने, यस्तो बिजोग हेरेर तपाईँहरूलाई माया लाग्छ भने हामीलाई अलिअलि भए नि सहयोग गरिदिनु। मेरो बहिनीको उपचारको लागि हामीले गर्ने समय गरिसक्यो, अब हामी गर्नै नसक्ने अवस्था भएर हामी यहाँसम्म आएको हो। तपाईँहरूलाई सहयोग माग्या हो।
के गर्नु, यस्तै अवस्था भएर अब बाउ आमा त्यस्तो भइरहेछ होइन।
उहुँ,
अब मम्मीको पनि अब दिमागले कामै नदिने अब भइरहेछ होइन।
उहुँ,
अब त्यही हो, बुवा पनि रुको रुई छ, दिनभरि रुको छ, छोरी बहिनीले कस्तो छ के छ होइन। अब दिनभरि नै कल गर्नुहुन्छ। अब बहिनीले चाहिँ अब बचाउन सक्छ कि भनेर मलाई चाहिँ आँट आइरहेछ कि।
उहुँ,
अब सबैले होइन मलाई साथ दिइरहेछ होइन, सबैले सहयोग गर्नुभएको छ होइन, धेरै नै आँट आइरहेछ मलाई।
उहुँ, उहुँ, उहुँ। अब चाहिँ बहिनी बचाउन सकिन्छ कि जस्तो लागिरहेछ,
बहिनी बचाउन सक्छु भन्ने उयो चाहिँ आइरहेछ, हिम्मत आइरहेछ मलाई एकदम।
हिम्मत आइरहेछ।
म एकदम खुसी भइरहेछ, मेरो बहिनी केही हुन्छ कि होइन।
उहुँ, उहुँ,
अब उपचार हुँदैछ होइन, पहिलाको भन्दा अलि अवस्था राम्रै भइरहेछ होइन, के खाइरहेछ होइन, मलाई चाहिँ धेरै खुसी भइरहेछ अहिले चाहिँ।
उहुँ, उहुँ, उहुँ। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले केही समय अगाडि मञ्जली माया स्याङतानको पीडाको कुरा तपाईँहरू माझमा राखेको थियौँ, जो भर्खरै 19 वर्ष मात्रै पुग्दैछिन्, तर सडनली उनलाई चाहिँ 81 शरीरमा बेग्लै किसिमको दागहरू आयो। दाग पनि यसरी आयो कि तपाईँको अनुहारदेखि हुन्छ नि हात खुट्टा बडी सबैतिर चाहिँ त्यो दाग फैलिँदै गएपछि पछि अटोमेटिकली त्यहाँ घाउ बन्यो, कुहिन थाल्यो र हुँदा हुँदा उहाँहरूले आफ्नो घर बारी जे जति छ भएभरको प्रपर्टीहरू बेचेर उपचार गराउँदाखेरि पनि उहाँको अहिलेसम्म रोग पत्ता लागेन र उहाँको चाहिँ पछिल्लो अवस्थामा जुन बेला हामी समक्ष आउनुभएको थियो, तपाईँले यो भिडियो देख्न सक्नुहुन्छ, यो बेलामा चाहिँ उहाँको मुखबाट ब्लडै निस्किन थालिसकिसकेको थियो र एकपल्ट उपचार गराएर हल्का कम भइसकेको दागहरू पनि फेरि आउन थालिसकिसकेको थियो। मुखबाट ब्लड आएर चाहिँ उहाँले अब खाना पनि खान नमिल्ने, उहाँको घाँटीमा चाहिँ घाउहरू आएको भनेर यसरी हामी समक्ष पीडा लिएर आउनुभएको थियो। हेर्नुहोस् यो भिडियो। के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई?
सक्नुहुन्छ।
के भन्ने भन्नु त?
कति भोक लागिरहेछ, कनाइ कति धेरै छ। भगवान् यसो खराब चाहन्छु।
नरुनु नरुनु नरुनु, तपाईँलाई झन् धेरै गाह्रो हुन्छ।
सकेसम्म मेरो बहिनीलाई बचाइदिनु। मेरो बहिनीको अवस्था यस्तो छ, सकेसम्म दिदी बहिनी दाजुभाइहरू नेपालमा भयो नि, जहाँ भयो नि मेरो बहिनीलाई बचाइदिनु। हामीले खाँदा मेरो बहिनीले हेरिरहेको हुन्छ, जे गर्दा नि हुँदैन। कति उपचार भइसक्यो।
सकेसम्म तपाईँहरूको साथले कि मेरो बहिनी राम्रो हुन्छ कि बाँच्छ कि भन्ने आश लागेर यहाँसम्म आएको छौँ हामी। मेरो बहिनीको हालत हेरिदिनु, हामीले उपचार गर्ने समय गरिसक्यो, अब केही नलागेर अब हामी यहाँसम्म आएको छौँ। तपाईँहरूलाई यदि माया लाग्छ भने, यस्तो बिजोग हेरेर तपाईँहरूलाई माया लाग्छ भने हामीलाई अलिअलि भए नि सहयोग गरिदिनु। मेरो बहिनीको उपचारको लागि हामीले गर्ने समय गरिसक्यो, अब हामी गर्नै नसक्ने अवस्था भएर हामी यहाँसम्म आएको हो। तपाईँहरूलाई सहयोग माग्या हो। हामी कान्छ त्यसले हेरेर बस्छ, अनि के गर्ने त, हामी पनि यसले भात नखाएको 2-3 महिना भइसक्यो, धेरै च्यापेको 2 हप्ता भइसक्यो। उसले कति भात नखाएको त्यति नै हामीले खाएको छैन।
आमै।
आज नै म भात खाएको छैन। बाबा आमाको पनि हालत त्यस्तो छ, जेठी छोरी पनि मै हो, भाइ सानै छ, भाइ पनि पढ्न पाएको छैन।
उक्त भिडियो राखिसकेपछि हुन त हामीले अघिल्लो पल्ट पनि एक चरण उहाँहरूलाई सहयोग गरिसकिसक्यौँ, सहयोगी मनहरूले दिनुभएको सहयोग रकम, किनभने उहाँलाई जति सक्दो चाँडो उपचारको आवश्यक छ र पछिल्लो अपडेट अनुसार उहाँलाई चाहिँ क्यान्सर भएको हो कि भन्ने खालको कुरा गरिराख्नु भएको छ भन्ने खालको कुरा उहाँको दिदीले गर्नुभएको थियो। किनभने अहिले मञ्जलीजी हामीले यहाँ उपस्थित गराउन सक्दैनौँ, उहाँ अहिले पनि हस्पिटलमा आइसियुमा उपचाररत हुनुहुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि अहिले पनि फेरि हामी उहाँको दिदीसँग जोडिँदैछौँ अहिलेको अवस्था कस्तो छ भनेर, र साथै केही सहयोग रकम आएको छ उहाँको उपचारको लागि। हामी सहयोगी मनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छौँ। तपाईँहरूको यो सहयोगी भावनाको कारणले गर्दाखेरि आज यी चेली जो आफ्नो बहिनीलाई जोगाउनुपर्छ भनेर रुँदै हामी समक्ष गुहार मागिरहेकी थिइन्, बहिनीको लागि भिख मागिरहेकी थिइन्, बहिनीको ज्यानको भिख मागिरहेकी थिइन् होइन। उसले चाहिँ जसरी भए पनि मेरो बहिनीलाई म बचाउँछु भन्ने एउटा अठोट लिएर हिँडेकी छिन्। भलै उसँग अहिले छैन, पैसा छैन होइन, सम्पत्ति छैन, र पनि एउटा आँट, हिम्मत र एउटा आशा बोकेर, झिनो आशा बोकेर चाहिँ उनी सबैजनासँग हार गुहार गर्दै यसरी रुँदै कराउँदै हिँडिरहेकी छिन्। उहाँको आँसु पुस्नको लागि तपाईँहरूले हातेमालो गरिदिनु भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिँदै अहिले चाहिँ म मञ्जलीजीसँग जोडिँदैछु। स्वागत छ तपाईँलाई। ओके, कस्तो छ अहिले बहिनीलाई?
बहिनीलाई अहिले उपचार हुँदैछ, अब पहिलाको भन्दा नि होइन, अहिले पहिलाको अवस्था भन्दा नि अहिले चाहिँ ठिक ठिकै भनौँ न।
ए, अहिले अलिअलि राम्रो हुँदैछ है?
हजुर, अहिले राम्रो हुँदैछ, अहिले उपचार हुँदैछ होइन।
ए, कस्तो राम्रो कुरा।
अब पछि पछि अब राम्रै होला होइन। अब के भन्नु,
अहिले अलिक इम्प्रुभ छ बहिनी। अहिले के खान थाल्यो उसले?
जौलो सौलो हल्का पानी सानी खान्छ नै हुँदैन, पानी धरी छिर्न के अरे नछिर्नेसम्म भएको थियो।
ए ओके, पहिला त त्यो पनि खानुहुन्थेन नि त होइन? ओके, अहिले चाहिँ यहाँ के भनेको छ डाक्टरले? के भनेको छ? क्यान्सरै हो रहेछ कि के भनेको छ?
क्यान्सर नै भन्नुभएको छ भन्नु चाहिँ, तर त्यो बाथ रोग चाहिँ भन्छ है, त्यो बाथ रोग हजुर धेरै थरीको हुन्छ अरे होइन।
ए बाथ।
त्यो चाहिँ क्यान्सर सिस्टमकै भन्छ क्या, क्यान्सरकै उयो भएको छ। अनि उनीहरूले भन्नुहुन्छ अब ब्लड पनि हाल्नुपर्छ भन्नुभएको छ होइन। अब खर्च धेरै नै कम छ होइन। अब त्यही सहयोगले गर्दा अलि उपचार अलिअलि भइरहेको हो होइन। अब के अरे खर्च अलि धेरै नै कम छ।
अहिले चाहिँ कस्तो छ? मतलब तपाईँहरूलाई मतलब त्यहाँ औषधिहरू किन्न ओर्न यताउता गर्न पुगेको छ कि छैन?
अहिले अलिअलि सहयोग आइरहेछ अब गाउँबाट होइन, अब अङ्कलहरूले अब यताउति होइन अब सहयोग गरिरहेको छौँ।
अस्ति यहाँबाट लगेको पनि तपाईँले उपचार वहीँ खर्च गर्नुभयो होला होइन?
हजुर हजुर, खर्च गरिरहेको छौँ।
ओके, भनेपछि अलिकति होप छ, अस्तिभन्दा अलिकै होप पलाएको छ बहिनीलाई।
हजुर
जुन किसिमले तपाईँले मेरो बहिनीलाई म केही हुन दिन्न, उसलाई निको बनाएर पढाउनुपर्छ भन्ने तपाईँको वर्ड छ नि, त्यो वर्डलाई साँच्चीकै मलाई पनि छुएको थियो होइन।
हजुर,
सो त्यो चाहिँ अब अलि पुरा हुन्छ कि भन्ने एउटा आशा जागेको छ।
आशा छ मलाई एकदम, म एकदम खुसी भइरहेको छ। मेरो बहिनी केही हुन्छ कि होइन, अब उपचार हुँदैछ होइन, पहिलाको भन्दा अलि अवस्था राम्रै भइरहेछ होइन, के खाइरहेछ होइन, मलाई चाहिँ धेरै खुसी भइरहेछ अहिले चाहिँ।
बहिनीले केही भन्छ, बोल्छ, केही भन्छ?
बहिनीले त दिदी मैले गरेर धेरै तिमीले दुःख पायो होइन, अब घरमा अब राम्ररी र म राम्ररी पनि बस्न पाएको छैन म होइन, यताउता कुदिरहेछौँ।
बिहे गरेको मान्छे होइन, आफ्नो घर परिवार बेग्लै छ, अनि
हजुर, मेरो छोरा छ एउटा, छोरा छोडेर पनि यसरी बहिनीको लागि हिँडिरहेछु म।
त्यो दिदी बहिनीको माया भन्ने यस्तो हुँदो रहेछ है।
हुन्छ, बहिनी भएन भने म बाँच्नै सक्दिनँ कि, बाँच्नै सक्दिनँ म त्यस्तै।
त्यो अहिले पनि त्यस्तो फिलिङ आउँछ होइन तपाईँलाई?
बरु म मेरो होइन बुढा होस्, मेरो छोरा म छोड्न सक्छु, बरु छोड्न सक्छु, मेरो बहिनीलाई चाहिँ म छोड्न सक्दिनँ कि।
ओहो, त्यो बहिनीसँग चाहिँ किन त्यति धेरै लगाव तपाईँको? कसरी त्यो एट्याचमेन्ट भएको? पहिल्यैदेखि हो कि यो पछि आएर फिल भएको कि सानो हुँदाखेरिदेखि नै?
पहिल्यैदेखि हो, पहिल्यैदेखि हामी हजुर सानै हुँदाखेरि मैले धेरै नै माया गर्थेँ उनीहरूलाई होइन, सँगै खाने सँगै बस्ने। तर एक्कासी म बिहे गरेर यता छोडेर आयो, तर बहिनीको अवस्था पनि त्यस्तो भयो कि अहिले धेरै नै माया लाग्छ,
त्यही भएर जसरी हुन्छ मैले बचाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
बचाउँछु त्यस्तो लाग्छ।
बुवा आमाले चाहिँ के भन्नुहुन्छ?
बुवा आमाले त के भन्नु, अब जेठी छोरी नै मै हो होइन घरको, अब बहिनी भाइ पनि सानै छ, बहिनी पनि सानै छ, अब अलिकति हुर्केको उमेर पुगेको भनेको त्यो एउटै थियो होइन, त्यो एक्कासी त्यस्तो भयो। अनि जेठी भनेकै मै हो, अब जे गरे नि अब मेरै हातमा छ हेर्नु। अब बुवा आमाको त अब के गर्नु, अब सोध्नै नसक्नेसम्म भइसक्यो होइन, अवस्था अब त्यस्तो छ गम्भीरै थियो होइन। अब छोरीले त माया लागिहाल्छ नि, लाग्नु त होइन, कसैको माया लाग्छ, अब छोरीले बचाउने भन्ने एउटा आशा हुन्छ बाउ आमालाई होइन।
हो।
तर के गर्नु, यस्तै अवस्थाले भएर अब बाउ आमा त्यस्तो भइरहेछ होइन। अब मम्मीको पनि अब दिमागले कामै नदिने अब भइरहेछ होइन। अब त्यही हो, बुवा पनि रुको रुई छ, दिनभरि रुको छ, छोरी बहिनीले कस्तो छ के छ होइन। अब दिनभरि नै कल गर्नुहुन्छ, के छ कस्तो छ, कस्तो अवस्था भइरहेछ बहिनीको भनेर खबर गरेको छ। के गर्नु,
अहिले पनि बहिनीले चाहिँ पढ्छु नै भन्छ है?
पढ्छु नै भन्छ, अनि म निको भयो भने म पढ्छु के बन्छु कि भनेर उसको पनि एउटा सपना छ नि त, सपना बोकेको हुन्छ। अब दुःख पाएको छ नि त, दुःख पाएको छ, बाउ आमाले पनि पाएको छ उसले गरेर होइन। अब त्यो पनि अब रहरले बिमारी भएको त होइन होइन।
होइन।
अब त्यही भएर अब निको भयो भने पढ्छु होइन त, अब राम्रो होस्, अब पढाइ राम्रो होस्, अब मान्छे राम्रो भएपछि त अब पढिहाल्छ नि त्यस्तो त भन्ने चाह चाहिँ उसले भने।
ओके, अब यहाँ थोरै सहयोग रकम आएको छ, म उहाँहरूको नाम सहित रकम सहित चाहिँ तपाईँलाई सबै कुरा क्लियर गरेर हस्तान्तरण गर्दैछु। दिपकला गुरुङ हुनुहुन्छ हङकङबाट, उहाँले 4000 रुपियाँ। त्यस्तै गरेर सेरप लाङ युएसबाट हुनुहुन्छ, उहाँले पहिला पनि सहयोग गरिराख्नु भएको थियो, अहिले पनि तपाईँहरूलाई पनि सहयोग गर्नुभएको छ 10,000 रुपियाँ। त्यस्तै गरेर मुनिस अली हुनुहुन्छ, उहाँ दुबईबाट हुनुहुन्छ, उहाँ ओरिजिनल चाहिँ इन्डियाबाट, दुबईमा उहाँ बिजनेस गरिराख्नु भएको छ। उहाँले योभन्दा अगाडि पनि दुईजना बिरामीहरूलाई सहयोग गरिसक्नु भएको छ। उहाँले 30,000 रुपियाँ गरेर टोटल 44,000 रुपियाँ रकम तपाईँलाई म यो हस्तान्तरण गर्दैछु। उहाँलाई हामी हृदयदेखि धन्यवाद दिँदै यो सहयोग रकम आज तपाईँहरूले पठाउनु भएको सहयोग रकम उहाँ सम्बन्धित व्यक्तिलाई, बिरामीको दिदीलाई म हस्तान्तरण गर्दैछु। हेर्नुहोस्, गर्नुहोस् पैसा, ठिक छ? 44,000 रुपियाँ छ।
ठिक छ,
ओके, खुसी हुनुहुन्छ?
खुसी छु धेरै नै।
के सोचाइ आयो अहिले भन्नु त?
हजुर,
यो पैसा गनिराख्दा के सोचाइ आयो?
अब बहिनीको अब त उपचार हुन्छ नि त होइन, अब यति सहयोगले होइन, अब धेरै नै भनौँ न होइन, धेरै सहयोगै अब धेरै नै भनौँ न यति सहयोग आउनुभएको छ होइन, अब धेरै नै खुसी लागिरहेको छु। अब बहिनीले चाहिँ अब बचाउन सक्छ कि भनेर मलाई चाहिँ आँट आइरहेको छ कि अब सबैले होइन मलाई साथ दिइरहेछ होइन, सबैले सहयोग गर्नुभएको छ होइन, धेरै नै आँट आइरहेछ मलाई।
अब चाहिँ बहिनी बचाउन सकिन्छ कि जस्तो लागिरहेछ,
बहिनी बचाउन सक्छु भन्ने उयो चाहिँ आइरहेछ, हिम्मत आइरहेछ।
हिम्मत आइरहेछ। ओके, केही भन्न चाहनुहुन्छ?
अब जो जसले सहयोग गर्नुभएको छ, अब जहाँबाट सहयोग गर्नुभएको छ, दिदी बहिनी होइन, दाजुभाइ जो जो हुनुहुन्छ, मेरो बहिनीको लागि यतिसम्म गरिदिनु भयो होइन, अब सहयोग गरिदिनु भयो मेरो बहिनीको लागि होइन, मेरो बहिनीको उपचार अब सफल हुन्छ होइन, हुनु चाहिँ सबैको अब सहयोगले अब धेरै धेरै जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन।
अरू कति लाग्छ भनेको छ खर्च?
अब खर्चको त अब ठेकै नै भएको छैन, उपचार हजुर उपचार हुँदैछ, अब कहिले कहाँ हुन्छ के हुन्छ अब त्यो चाहिँ कन्फर्म भएको छैन।
डाक्टरले केही भनेको छैन? यहाँ चाहिँ सुरुमा तपाईँहरू कसरी आउनु भएको थियो? यो कसैले पठाएर अथवा तपाईँहरू आफै हेरेर आउनु भएको थियो, कसरी आउनु भएको थियो?
हामी त्यो युट्युबमै हेरे हो, हजुर युट्युबमै हेरे हो।
हेरेरै आउनुभएको।
हामी त्यो कम्पनीमै त्यहाँ एउटा काम गर्ने दाइ हुनुहुन्थ्यो, त्यो दाइ पनि एकचोटि यहाँ आउनुभएको थियो नि त अफिसमा, अनि मैले त्यहाँ कन्ट्याक्ट गरेँ अनि नम्बर सम्बर माग्यो, अनि त्यो
लागेको थियो यसरी सहयोग आउला यहाँ आइसकिसकेपछि भनेर सोच्नु भएको थियो?
त्यही सोचेर नै म यहाँसम्म आइपुगेँ हो, मेरो बहिनीको लागि भनेर। उपचार हुन्छ कि होइन, अब बहिनीलाई बचाउन सक्छ कि के गरी बचाउने, कसरी उपचार गराउने होइन, त्यो चाहिँ सोच भएर चाहिँ म यसरी आइरहेको छु।
के भन्नु छ अन्तिममा?
अनि तपाईँले पनि है, उहाँ तपाईँले पनि धेरै धेरै धन्यवाद छ होइन। तपाईँले अब यहाँसम्म गर्नुभएको छ कि होइन, अब हामीलाई अब तपाईँले गर्दा नि अब तपाईँले गर्नुभएको होइन, तपाईँले गर्दा नि अब यति धेरै सहयोग आएको छ होइन, आउनुभएको छ। अनि तपाईँले पनि धेरै धेरै धन्यवाद छ मेरो बहिनीको लागि। तपाईँले पनि यहाँसम्म गर्नुभएको छ होइन, भिडियो सिडियो होइन गर्नुभएको छ, तपाईँले पनि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु म।
हुन्छ, हस् ल, तपाईँको बहिनीको राम्रोसँग उपचार गराउनुहोस् होइन। अब चाँडो निको भएको हामीले समाचार सम्प्रेषण गर्न पाइयोस्। हाम्रो सधैँभरि एउटा आशा रहन्छ अथवा त्यो खालको कोसिस रहन्छ कि एउटा पीडितलाई चाहिँ कुन कुन वेबाट हामीले गएर चाहिँ सहयोग गर्न सकिन्छ भनेर हामी सधैँ लागिरहेको हुन्छौँ र पछिको दिनमा पनि लाग्ने नै छौँ। बहिनीलाई चाहिँ राम्रोसँग उपचार गराउनु होला है त। हुन्छ, हस् ल।